कंस जस्तो दुर्मतिको मन्त्री भएर कर्म गरे मैले, आज जगतको मालिकको के मैले सेवा गर्दिनँ होला? आज्ञा होस्, के सेवा गरौँ नाथ मैले, आज्ञा होस् न। तत्पश्चात भगवानले आज्ञा भयो, अक्रूर, एकपटक मैले सुनिरहेको छु इन्द्रप्रस्थ जहाँ हस्तिनापुरमा धृतराष्ट्र इत्यादिद्वारा गरेको कुकर्मद्वारा लाक्षा भवनमा जलाएर पाण्डवहरूको मृत्यु भयो भन्ने कुरा मैले सुनिरहेको छु। त्यो कुराले मलाई छातीमा बडो पीडा भइरहेको छ। एकचोटि यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँ गजाउ हैया भनेको हस्तिनापुरतर्फ जानुहोस् न। एकचोटि गएर उनीहरूको, किनभने पाण्डव भनेका मेरा प्रियहरू हुन्, उनीहरूको कुभलो सुन्ने बित्तिकै मलाई छटपटी भइहाल्छ। एकचोटि जानुहुन्छ। आज प्रभुको आदेश मानेर जब अक्रूरजी जानुभयो, गएर सबभन्दा पहिला त पृथा अर्थात् कुन्तीसँग भेट भयो। जब कुन्तीसँगको भेट भयो, कुन्तीले थाहा पाउनुभयो मेरो माइतीबाट मेरो भदाले पठाएको कोही दूत आएको छ अक्रूर। यति सुन्ने बित्तिकै छाती गदगद भयो, आउनुभयो, मिलन भयो। तत्पश्चात भन्न लाग्नुभयो, के भनौँ, के भनौँ? नबोली बस्नुहोस् है। जब कुन्तीसँग भेट भयो, कुन्तीले अक्रूरको जब दर्शन पाउनुभयो, त्यहाँ साक्षात् कृष्णको दर्शनको अनुभूति भयो। किन होला? जसले ब्रजबाट त्यो कृष्ण प्रेम बोकेर आएका अक्रूर, प्रभुको अङ्गको स्पर्श पाएका अक्रूर, आज ती अक्रूर र भगवानमा कुनै भेद देख्नु भएन। किन? जसले सन्देश बोकेर गएको थियो, प्रभुको बुझ्न गएको थियो। आज मलाई कृष्णले पठाएर आएको हुँ कुन्ती। यति सुन्ने बित्तिकै हृदय अधीर भयो, आँखाबाट बलिन्द्र सुखा धाराहरू भए। आहा, आज मेरो कृष्णले मलाई सम्झ्यो, आज म धन्य भएँ। मैले सम्झन सकेको छैन मेरो प्रभुलाई। जगतमा ऊभन्दा पूजनीय कोही पनि छैन। तर आज म यो दुःखको दलदलमा जसरी रहिरहेको छु र प्रत्येक दुःखको दलदलबाट बचाउने अदृश्य रूपमा पनि त उही आएको छ। त्यसैले उसको कृपा जबसम्म रहन्छ तबसम्म मलाई दुःख भन्ने छैन। अक्रूर, दुःख त छ, शारीरिक रूपमा दुःख छ, कष्ट छ, पीडा छ, मानसिक रूपमा पीडा छ, तर म भित्र एउटा दृढ निश्चय छ, मेरो कृष्णको कृपा सदैव मसँग छ। यदि कृष्णको कृपा नभएको भए लाक्षा भवनमा हामी सबै जलेर खरानी हुन्थ्यौँ। तर प्रभु कृपा भयो, त्यहाँबाट उम्कन सफल भयो अक्रूर। यति सुन्ने बित्तिकै अक्रूरको छाती छटपटाउन लाग्यो। दुष्ट धृतराष्ट्र, आज आफ्ना भाइ बुहारी भतिजाहरूप्रति यो प्रकारको कुकर्महरू अब कदापि म छोड्दिनँ। क्रोधित भएर जानुभयो। रिस त उठ्या थियो, तर राजाको अगाडि रिस उठेर जानु भएन। अगाडि गएर भन्नुभयो, महाराज के गर्नुभयो तपाईँले? ती बिचरा बाबु नभएका टोहरा छोराहरूप्रति तपाईँले गर्ने कुकर्म यही हो? कहिले लाक्षा भवनमा, कहिले कहाँ, कहिले कहाँ। आज यति भन्ने बित्तिकै धृतराष्ट्रले भन्न लाग्यो, महाराज म के गरौँ त? तपाईँलाई अलिकति पनि दया लागेन? ती पुत्रहरू र तपाईँका पुत्र बराबर होइनन् र? अब धृतराष्ट्र भन्नुहुन्छ, तपाईँको कुरा त ठिकै हो, सुनुन्जेल हो जस्तो लाग्छ, तर जब पुत्रहरूको वाणी अगाडि सुन्दछु म भुसुक्क भुल्दछु, मेरा भतिजाहरू छन्। अब मलाई पुत्रहरूको मोहले खिचिदिन्छ, नीतिका कुराहरूबाट टाढा लगिदिन्छ। म कसको भनेको छु? तपाईँले भनेको गलत होइन, तर पुत्र मोहले गर्दा म अन्धो भइसकेको छु। उनीहरू जे भन्छन् म त्यो गर्न तत्पर हुन्छु। अब म के भन्नु? बार बार सम्झाउनु भयो, अहँ, उनले सम्झने छाँट देखिएन। अब अक्रूरजीले विचार गर्नु ठिकै छ, अब भगवानको लीला नै यस्तो छ भने अब कसलाई के भनौँ, अब निस्कन्छु। तिमी त एक बाहिरबाट आँखा नदेख्ने अन्धो भयो र भित्रबाट पुत्रको मोहले मोहान्ध भएका रहेछौ। तिम्रो मोहको जुन पर्दाद्वारा भित्री विवेक जुन चर्म चक्षु त देखेनौ देखेनौ, दिव्य चक्षु पनि तिम्रो बन्द भएको रहेछ, त्यहाँ विवेक भन्ने कुरा रहेनछ। अब म तिमीसँग बसेर वार्तालाप गर्नुको अर्थ के हो र? अक्रूरजी सरक्क निस्कनु भयो। सारा कुराहरू वृत्तान्त सुनाउनु भयो, प्रभु, हजुरलाई जुन चिन्ता लागिराखेको थियो, ती पाण्डवहरू केही भएका छैनन्, उनीहरू सुरक्षित भएको कुरा जब सुनाउनु भयो, प्रभुको मुहारमा चमक आयो। नजानेका होइन प्रभुले, के जगतको मालिकलाई थाहा छैन पाण्डव कस्ता छन् भन्ने कुरा? तर आज जगतलाई पढाइराखेको थियो, त्यहाँको यथार्थ चित्रण गर्न अक्रूरलाई पठाउनु भयो।
अब के भन्नुहुन्थ्यो त मेरो फुपूले भन्नुभयो। भगवानले भन्यो, मेरो फुपूले के भन्नुभयो अक्रूर काका? आज अक्रूरले आज्ञा भयो, प्रभु के भन्नु, दुवैतिर बासाहरू छन्, बीचमा एक मृगेडीको रूपमा म बसिरहेको छु, मेरो भदालाई गरेर यति भनिदिनु, अरूसँग त मलाई डर लाग्दैन, तर ब्वाँसो भनेको त कुनै बेला मौका हेरौँला र गएर आक्रमण गरौँला भनेर पर्खिराखेको हुन्छ। दुवैतिर ब्वाँसाहरू छन्, बीचमा मृगेडीको जुन हालत हो, मेरो हालत त्यस्तै छ, यति भनिदिनु, अरू त म के छ, तर पनि मेरो प्रभु आएर कुनै दिन कृपा गर्नेछ र उसैको कृपाद्वारा मात्र म बाँचेको छु, यति कुरा भनिदिनु। हजुरको फुपूको सन्देश यति छ। र ज्यादै रुनुभयो, उहाँको आँखाबाट बहेको अश्रुद्वारा मेरो हृदय विक्षिप्त भयो। प्रभु गएर सम्झाएँ, धृतराष्ट्रलाई पनि सम्झाएँ, उनलाई मैले सम्झाउन सकिनँ, उनको त विवेकमा बिर्को लागेको रहेछ, विवेकमा पर्दाले ढाकिएको रहेछ, पुत्रको मोहले खिचिएका रहेछन्, मैले सम्झाउन सकिनँ। अब जे हुन्छ त्यो भोलिको दिन अवश्य देखिनेछ नाथ। तर यति हो, कृपाको आकांक्षी भएर हजुरका फुपू र प्रिय पाण्डवहरू पर्खिरहेका छन् नाथ। आज प्रभुले अक्रूरको मुखबाट जब सन्देश सुन्नुभयो, हृदय गदगद भयो। अवश्यमेव अक्रूरजी, कुनै दिन म जानेछु, मेरा प्रिय पाण्डवहरूलाई भेट्नेछु। प्रभुले आज्ञा भयो, श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण आफ्नो ज्वाइँ। जरासन्ध आफ्नो पितालाई भन्न लागि, पिताजी कृष्णले आएर हाम्रो पतिदेवलाई मारिदिए, त्यसैले अब हजुरले छोड्नु भएन नाथ। गएर पितालाई के भनेका, पिता के भन्छन् जरासन्ध, जसले मेरो ज्वाइँलाई मारे त्यसलाई नमारिकन म छोड्दिनँ। सारा आफ्ना सेवकहरू, सिपाहीहरू, सम्पूर्णलाई सेनाहरूलाई बोलाएर जब युद्ध गर्नु भनेर गए, सबैलाई उद्धार गर्नुभयो प्रभुले। अन्तिममा जरासन्धलाई उद्धार गर्ने बेला बलरामजीले सङ्केत गर्नुभयो, कृष्ण यसलाई बाँकी राखौँ, किन त भने यो त हाम्रो माध्यम हो, यसले सबैलाई बटुलेर ल्याउँछ, हामीले खोजी खोजी उद्धार गर्नुपर्ने यसले ल्याउँछ, यसबाट कार्य गराएर तिनीहरूको उद्धार गरौँ, यसलाई अन्तिममा उद्धार गर्नुपर्दछ। यो हाम्रो माध्यम हो नि, आधार हो, छोडिदिउँ। एकचोटि होइन, बार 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 बार, कति पटक त भने 23 पटक, बार बार, एकचोटि मात्र होइन, जब 17 चोटि 23 अक्षौहिणी सेना लिएर युद्ध गर्न भनेर जब आयो, ती सबैलाई उद्धार गर्नुभयो। जब उद्धार गर्नुभयो, अब त बिस्तार बिस्तार एक दिनको कुरा हो, कालयवन पनि भगवानसँग युद्ध गर्न भनेर आउने खबर सुन्नुभयो। अब कालयवनसँग युद्ध गरौँ, जरासन्ध आउला, जरासन्धसँग लड्न जाउँ, फेरि कालयवन आउला, कहाँ जाउँ? तब रात्रिको समय त्यहाँबाट प्रभु समुद्रमा जानुभयो। समुद्रमा समुद्रसँग एक भूमि माग्नुभयो र त्यहाँबाट तेस्रो धामको निर्माण गर्नुभयो, जसलाई भनिन्छ द्वारका धाम। र सारा मथुरावासीलाई लगेर त्यहीँ राख्नुभयो। जब त्यहाँबाट आफ्ना बन्धु बान्धवलाई रक्षा गरेर प्रभु अब यिनै कालयवन र जरासन्धसँग युद्ध गर्नको निम्ति फर्कँदै हुनुहुन्छ। त्यस काललाई राखेको थियो भगवान अगाडि अगाडि भाग्न लाग्नुभयो। भाग्दै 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 जब एउटा गुफामा पुग्नुभयो, जहाँ मुचुकुन्द वर्षौँदेखि सुतिराखेका थिए, थकाइ मारिराखेका थिए, उनले निदाइराखेका थिए। प्रभु सरक्क जानुभयो र आफ्नो पिताम्बर निकालेर ओढाइदिनु भयो मुचुकुन्दलाई र कुनामा गएर लुकेर बस्नुभयो। जब दौडिएर आएको थियो कालयवन, ए भगवानको पिताम्बर देखेर भनेको उसले, मलाई दौडाउने, तिमी आएर मस्त सुत्ने, म तिमीलाई छोड्दिनँ। आफ्नो पाउले प्रहार गरेको। जब पाद प्रहार गर्यो, मुचुकुन्दको आँखा यसो खुल्यो, आँखाबाट निस्केको दिव्य ज्योतिद्वारा तत्क्षणै जलेर भस्म भयो। किन उनलाई वरदान थियो, जसले निन्द्राबाट बिउजाउला त्यही आँखाको तेजबाट डढेर उसको मृत्यु हुन्छ। अब भगवानले गराउनु थियो काम यो। अब यहाँ कस्तो देखियो त भने अरू सबैलाई प्रभुले आफ्नो हातबाटै उद्धार गर्नुभयो, तर कालयवनलाई उद्धार गर्नु भएन हातबाट। किन होला? कालयवनसँग भगवानको दुश्मनी होइन, उसको त केवल जरासन्धसँग भगवानको दुश्मनी भएको हुनाले आफ्नो साथी जरासन्धले भनेको कुरामा उक्साहटमा लागेर भगवानसँग द्वेष गरेको। त्यसैले भगवानले के सिकाउनु भयो भने सिधै दुश्मन हुनेसँग त वार गर्दा हुन्छ, तर कसैसँग दुश्मन छैन, अर्काले भनेको कुरामा उचालिएर गएर बिना दुश्मनी मोलेर युद्ध गर्छ भने त्यसको उद्धार कहिले पनि हुँदैन। हरि शरण। त्यसैले कसै कसै दुईजनाको झगडा भइराखेको छ, त्यहाँ पक्ष र विपक्ष लिएर यदि कसै पक्ष लागेर युद्ध गरिन्छ भने, वैर गरिन्छ भने त्यो कहिले पनि उद्धारको अधिकारी हुँदैन, सधैँ खस्नु पर्दछ। त्यसैले कहिले पनि अर्काको पक्ष लागेर बिना कारण कसैसँग दुश्मनी हामीले मोल्नु हुँदैन। बोलो भक्तवत्सल भगवान की। आज कालयवनसँग युद्ध थिएन, अब त मुचुकुन्द यसो उठेर हेरे, चारैतिर अचम्म लाग्यो, कसले बिउजायो, को जल्यो अगाडि पत्तो भएन। यसो अगाडि हेरेको पीताम्बरधारी साक्षात् भगवान वासुदेवको जब दर्शन पाउनुभयो, यति गदगद भयो छाती, प्रभु आज मेरो जीवन धन्य भयो। लब्ध्वा जनो मानुषमत्र, आज मानव जीवन पाएको सफल भयो ना। किन म काल निन्द्रामा सुतिरहेको व्यक्तिलाई आज हजुरले जगाइदिनु भयो र यो कृपा गर्नुभयो, म धन्य भएँ। तर यस्तो देव दुर्लभ मानव जीवन पाएर पनि यदि मुक्तिको भागीदार हुँदैन त्यो जीवात्मा भने त्योभन्दा नीच संसारमा को होला? आज मेरो जीवन हजुरले धन्य बनाउनु भयो। स्तुति गर्न लाग्नुभयो मुचुकुन्दले। केशवलाई देखी जानी, केशवलाई देखी गर्छन् पाई दुर्लभ मनुष्य जन्म, पाई दुर्लभ भर्दैनन् जो नाथ हरे। टोकिन्छन् ती जसरी सर्प, टोकिन्छन् ती जसरी सर्प, टोक्दछ मुसालाई हरे, टोक्दछ मुसालाई। जित्छन् विश्वैतिर फर्केर, जित्छन् विश्वैतिर फर्केर, हार्छन् स्त्रीसँग वीरहरू, हार्छन् स्त्रीसँग वीर। भोगै त्यागी भोग निमित्त, भोगै त्यागी भोग निमित्त, किन तप गर्छन् मूर्खहरू, किन तप गर्छन्। कस्तो महत्त्वपूर्ण कुरा बताउनु मुचुकुन्दले यहाँ। भोग त्यागेको छ, भोगलाई विषयलाई त्यागेको छ, तर उल्टो के खोजेको छ त्यसबाट? भोग विषय नै खोजेको छ भने त्योभन्दा मूर्ख को होला? फोहर पानी द्वारा फोहर, फोहर पानी द्वारा फोहर, जति गरे पनि हुन्न सफा, जति गरे पनि हुन्न सफा। सफा हुन्छ? यी भोजन गरेका भाँडाहरू, ती जुठा भएका भाँडाहरू एकपटक पखालिसकेको पानीमा फेरि गएर त जुठो पानीमा पखाल्दा शुद्ध होला कि नहोला? शुद्ध कदापि हुँदैन। त्यसैले त्यो चित्तलाई शुद्ध गर्ने औषधि प्रयोग गर्नुपर्छ। तर व्रत बसे, तीर्थाटन गरे, सारा कर्महरू भयो, तर त्यसको पछाडि भगवान श्रीहरिको चरणकमल खोजी गर्नुपर्नेमा के माग्छन् प्रभुको अगाडि गएर? प्रभु, धन सम्पत्ति सबै कुरा हरि शरण। अब योभन्दा दुर्भाग्य के होला? भोग त तिमीले स्वतः पाएका छौ नि। तिमी मानव भएर जुन दिन आयो, त्यो दिन भोग बोकेर आयो। भोगबाट मुक्ति हुन तिमीले भजन गर्नुपर्ने, त्यो भजनलाई समाउन सकेनौ, यही दुर्भाग्य हो। तैपनि भन्छन् अगाडि गएर, म दानी हुँ, म तपस्वी हुँ, म व्रती हुँ, म उपासक हुँ, तर एकचोटि हरिस्मृति होस् भनेर कर्म गर्दैनन्। म भगवानको चरण पाऊँ, दुईतिर, एकतिर चरण राखिदिनुहोस्, एकतिर भोग विषय ऐश्वर्य सम्पत्ति सारा कुरा राखिदिनुहोस्। जीवात्माले के गर्छ रे? चरण त्यागिदिन्छ, संसारको ऐश्वर्य मस्त बन्छ। त्योभन्दा मूर्ख को होला संसार, त्योभन्दा मूर्ख को होला? प्रभु, आज म त्यस्तै भएको छु। मैले पनि भोगको निम्ति कर्महरू गरेँ, तर आज मलाई कृपा भयो हजुरको, आज मलाई दर्शन प्राप्त भयो। त्यसैले प्रभु, हुने भयो मुक्ति भने कुनै दिन भेटिन्छ पहिले हरिभक्त सज्जन, सत्संग भो कि निज भक्तको गति, हजुर मलाई छ पूर्वको रति। यदि मुक्तिको दिन आएको रहेछ भने मैले भगवान खोज्न जानु परेन, भगवानले मलाई द्वारमा खोजेर आउनुभयो। कहाँ वर्षौँदेखि निदाएर बसेको म आज मलाई जागृत गराउन मेरो प्रभुले कृपा गरिबक्स। कत्रो वर्षदेखि खोज्छ, जीवात्मा भेट्टाउँदैन। यदि भगवानको कृपा छ भने ढोकाबाट निस्कने बित्तिकै महापुरुषको भेट हुन्छ। जहाँ महापुरुषको भेट हो उसले लगेर जोडिदिन्छ। कहाँ? गुरुद्वारा जोड्ने भनेको गोविन्दकै चरण कमल हो, त्यही लगेर त जोडिदिन्छ, अरू कहाँ जोड्छ र? आज मलाई कृपा भयो प्रभु, मैले कति वर्षदेखि खोजेँ त्यो चरण भेट्टाउन सकिनँ, तर आज मलाई जगाउन मेरो द्वारमा हजुर सवारी भयो। अब मलाई ढुक्क भयो, मेरो मुक्तिको दिन आएछ, बल्ल मलाई ढुक्क भयो। अब मलाई डर लागेको छैन नाथ, मलाई मुक्ति प्रदान गर्नुहोस् न। मुचुकुन्दले भनेको भोगै त्यागे भोग निमित्त, भोगै त्यागे किन तप गर्छन् मूर्खहरू, किन तप गर्छन्। तस्मा छाडी सारा आशा, तस्मा छाडी तिम्रो पदमा पर्छु प्रभु, तिम्रो पदमा। त्यो छातीले भन्न सकेला कि नसकेला? आज मुचुकुन्दले बोलेको कुरा हृदयले बोल्न सक्ला कि नसक्ला? कोही छैन आश्रय गुरु बिना हे मुरारी, तिम्रै अनुग्रहको कोही छैन, को छ र? आधार को छ र नाथ? तिमी बाहेक को छ र? आज यो चरण भेटाएर पनि विमुख हौँ, मलाई विमुख हुन मन छैन। त्यसैले भगवानका भक्तहरू प्रभुको मुखकमलबाट कहिले तृप्त, भलै मलाई मुखकमलको दर्शन परेन, तर एउटै कुराको मलाई दर्शन चाहिन्छ भन्छन् त्यो भक्तहरू। के हो त्यो? त्यो हो चरण कमल। चरण कमल नपाएसम्म भक्तहरू तृप्त हुँदैन। त्यसैले त सखीहरूले भन्नुभयो, खोजिरहेछौ तिम्रा दासी, खोजिरहेछौ बाँची तिम्रै निम्ति प्रभु, बाँची तिम्रै निम्ति प्रभु, सदा बचायो आपदबाट, सदा बचायो आज कतातिर गयो प्रभु, आज कतातिर गयो प्रभु कृष्ण कृष्ण कृष्ण। भक्तहरूले के खोजेको हो? तिमीले प्रत्येक पल पलमा बचाएका होइन, तर आज चरण कमल नपाएर छटपटाइरहेका ती जीवात्मालाई एकपटक कृपा गर्दैनौ। विश्व पितामह सरसैयामा लड्नुभयो, त्यो बेलामा प्रभु स्वयं सवारी भयो, प्रभुको मुखकमल देख्नुभयो, दर्शन पाउनुभयो, चित्त तृप्त भएन। अर्जुनलाई भन्नुभयो, अर्जुन मुखकमल त मैले देखेँ तर चरण कमल देख्न पाइनँ। मेरो वर्षौँदेखि प्रतीक्षा प्रभुको चरण कमल आफ्नो हृदयमा स्थापित गर्ने हो, एकपटक देखाइदेऊ न त्यो चरण कमल जसको नखकान्तिको अग्रभागमा भएको दिव्य ज्योत्सना भनेको प्रकाशद्वारा म भित्रको सारा अज्ञान दूर भएर जाओस् र त्यो प्रभुको झलझलाकार रूप आफ्नो हृदयभित्र मैले देख्न पाऊँ। त्यसैले भक्तहरू जबसम्म चरण कमलको दर्शन पाउँदैनन् तबसम्म तृप्त हुन सक्दैनन्। नाथ, आज मलाई कृपा गर्नु, हजुरले जुन दर्शन दिनुभयो मेरो जीवन धन्य भयो। त्यसैले भोग होइन, भोगले त अगाइसके, अब मलाई हजुरको चरण कमलको आश्रय दिनुहोस् न नाथ, मलाई मुक्ति दिनुहोस्, मुक्तिको भागीदार हुन खोज्दैछु। मुचुकुन्दले भनेको भोगै त्यागी भोग विषयमा, भोग निमित्त किन तप गर्छन् मूर्खहरू, किन तप गर्छन्।
छाडी सारा आशा, तस्मा छाडी सारा आशा। तपाईँले मलाई सोध्नु भएको थियो नि, हवन गरेर जुराउनु पर्छ कि पर्दैन, होइन? हेर्नुहोस्, कुनै कामना तपाईँले हृदयमा लिएर गरेको हो भने त्यहाँ जुराउनु पर्छ, हेराउनु पर्छ। त्यहाँ किन भोगको निम्ति भोग माग्दै हुनुहुन्छ? तपाईँले यदि कृष्ण माग्ने हो भने त्यहाँ जुराउनु पर्ला, त्यहाँ देखाउनु पर्ला। त्यहाँ कृष्ण प्रेम हुन्छ भने भावग्राही जनार्दन, त्यहाँ त भावको भोग भगवान। तपाईँ प्रेमले अर्पण गर्नु न, प्रभुले स्वयं ग्रहण गरिबक्सन्छ। त्यहाँ कुनै वस्तु हेराउनु परेन, जुराउनु। भगवानले भन्न खोजेको कुरा यही हो। त्यसैले जहाँ भोगको निम्ति भोग माग्ने हो, तिमी समय हेर, काल हेर, परिस्थिति हेर, तिमी केवल कृष्ण चरण खोजेको हो भने त्यहाँ जिस देश में जिस भेष में परिवेश में रहो, राधा रमण राधा रमण राधा रमण कहो। त्यसैले भगवानलाई भेटाउन जुनसुकै ठाउँ जुनसुकै परिस्थितिमा होस्, शुचि होस् शुद्ध होस्, अशुचि होस् अशुद्ध होस्, यदि भगवानको नाम लिन्छ भने आगोलाई प्रेमले छौँ न अथवा रिस गरेर छौँ त आगोले पोल्छ कि पोल्दैन? जति माया गरेर छोए पनि पोल्छ, रिस गरेर छोए पनि पोल्छ, आगोको धर्म हो। त्यस्तै भगवानको नाम प्रेमले ल्याऊ अथवा द्वेषले ल्याऊ, भगवानको नाम यदि लिन्छौ भने तिम्रो उद्धार हुन्छ, उद्धार हुँदैन र? त्यसैले भन्नु, भोगको निम्ति खोजेको हो भने त तिमीले सारा मिलाउनु, तर चरण खोजेको हो भने जुन बेला प्रेम भावको उदय हुन्छ त्यही बेला अगाडि बसेर प्रभुको पुकार गर्न थाल्नु। भागवतले भनेको तत्त्व हो। भोगै त्यागी भोग निमित्त, किन तप गर्छन् मूर्खहरू, किन तप गर्छन् तस्मा छाडी सारा आशा, तस्मा छाडी तिम्रो पदमा पर्छु प्रभु, तिम्रो पदमा। यस्ता प्रभुसँग कसले माग्ला, यस्ता प्रभुसँग कसले माग्ला, बन्धन पर्ने वस्तु अहो, बन्धन पर्ने वस्तु अहो। भन्नुहुन्छ प्रभु भयो परीक्षा, भन्नुहुन्छ प्रभु तप गर्नुहोस् मन ममाथि, तप गर्नुहोस् मन ममा। मैले परीक्षा गरेको थिएँ मुचुकुन्द तपाईँको, तपाईँ भोग माग्न मेरो अगाडि आएको हो कि मुक्ति माग्न आएको? मैले थाहा पाएँ तपाईँको कुरा। अब तपाईँ तपस्या गर्नुहोस्, उपासना गर्नुहोस्, कुनै कामना नराख्नुहोस् हृदयमा, अखण्ड चरणकमलको भजन गर्नुहोस्, एक दिन उद्धार हुनेछ तपाईँको। तर चरणकमल नभजिकन तपाईँको उद्धार हुँदैन। त्यसैले भजन बिना कसैले उद्धार हुन्छ भन्नु र नाम बिनाको चिठी कसैको हातमा पुग्छ भन्नु बराबर हो। हरिशरण। नाम बिना कुनै चिठी पुग्ला? जतिसुकै बेहोरा लेखौँ न, जतिसुकै राम्रा कुराहरू लेखौँ न, त्यहाँ नामहरू छैन भने त्यो व्यक्तिको हातमा पुग्छ? जसरी पुग्दैन, त्यस्तै भगवान नाम बिना गरेका कर्महरू पनि निरर्थक हुनेछन्। त्यसैले प्रभु नाम जोडेर जसले कर्म गर्यो, आज तपाईँको परीक्षा हो, तपाईँ पास हुनुभयो महाराज। अब जानुहोस्, भजन गर्नुहोस् है, आगे भयो, भजन गर्नुहोस्। भजन नगरिकन मैले मुक्ति दिन मिल्दैन तपाईँलाई। तपाईँले त अहिले कर्म गर्नुभयो, भजन गर्नु भएन, अब अर्को जन्म पाउनुहुन्छ, त्यो बेला अखण्ड राम नाम जप्दै अन्ततोगत्वा मेरो चरणमा आउनुहोला। आज्ञा भयो प्रभुले। भन्नुहुन्छ प्रभु भयो परीक्षा, भन्नुहुन्छ प्रभु तप गर्नुहोस् मन ममादि, तप गर्नुहोस्। जन्मान्तरमा विप्र भएर पाउनुहोला परम गति, पाउनुहोला परम। भक्तमालमा पढ्न पाइन्छ नरसिंह मेहता भन्ने।
यिनै मुचुकुन्द दोस्रो जन्ममा नरसिंह मेहता भएर जन्मे। उनले भगवान नाम ग्रहण गर्दै गर्दै अन्ततोगत भगवत धाम प्राप्त गरे भन्ने कथा पढ्न पाइन्छ भक्तमाल भक्त चरित्र। त्यसैले जबसम्म भगवान नाममा निष्ठा भएन तबसम्म मुक्तिको बाटो कदापि खुल्दैन। त्यसैले किन त भने यो युगानुरूप धर्म हो, यो कलियुग भएको हुनाले यहाँ न जप न तप न सेवा न कुनै वस्तु, केवल नाम उपासनाले मात्रै जीवात्मा पार हुनेछ। त्यसैले युगानुरूप धर्म। किन त युगानुरूप धर्म भने यो युगमा आएर अब म तपस्या गर्छु हिमालमा गएर कसैले भन्छ भने त्यसलाई मूर्ख नभन्ने के भन्नु? अरे सब यो त युगको धर्ममा अनुसार जानु पर्यो। यहाँ त जे गर्छौ तिमी नाममा जोडिएर गर न, भगवान नाम बिना नगर। यदि यो युगमा पनि सत्यको तपस्या, यो युगमा पनि त्रेताको यज्ञ इत्यादि गर्छु भने कोही लाग्छ भने, जस्तो अर्को देशमा गएर मेरो देशको मुद्रा मैले चलाउन पाउँछु, मेरो देशको भाषा मैले बोल्न पाउँछु, त्यहाँ कदापि त्यहाँ चल्दैन नि। जसरी चल्दैन, जुन ठाउँमा पुग्यो त्यही अनुसारको रूप बदल्नु पर्यो, त्यही अनुसारका करेन्सीहरू बदल्नु पर्यो, त्यही अनुसारको भाषा बदल्नु पर्यो, तब टिक्न सकिएला। यदि जसरी जुन देशमा गएर त्यो अनुसार अनुकूल बन्न सकिएन भने जसरी टिकिँदैन, त्यसरी युगानुरूप आफूलाई अनुकूल बनाउन सकिएन भने पनि यो जीवन सहज हुन सक्दैन। त्यसैले यो कलियुग भएको हुनाले कलियुग केवल नाम आधार, कलियुगमा केवल भगवान नामको आधारबाट मात्रै जीवात्माको उद्धार हुनेछ। त्यसैले मुचुकुन्द तपाईँले नामको आधार लिनु सही आज्ञा भयो। जन्मान्तरमा विप्र भएर, जन्मान्तरमा विप्र पाउनु होला परम गति पाउनु। श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण, श्री हरि, श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण, हरि शरण। गोविन्द नाम छोडी, गोविन्द नाम छोडी, कसको शरणमा जाउँ, कसको